पारिवारिक एकता महत्त्वपूर्ण छ। जय मसीह। आज शुक्रबार सेप्टेम्बर 12 तारिक भदौ 27 गते। परमेश्वरको ताजा वचन आज तपाईको लागि। हाम्रा केही संस्कृतिहरूमा विस्तारित परिवारलाई अझै पनि महत्त्वपूर्ण मानिन्छ र यदि तपाईँ विस्तारित परिवारको एक हिस्सा हुनुहुन्छ भने त्यो परिवार पूर्ण नभए पनि कहिलेकाहीँ केही कुरामा असहमति भए पनि म आशा गर्दछु कि तपाईँ अत्यन्त आशिषित व्यक्ति हुनुहुन्छ। तर धेरैका लागि विस्तारित परिवार भनेको अहिले विगतका कथा जस्तो बनेको छ। बढ्दो सहरीकरण र विश्वव्यापीकरणले यसमा गतिशीलता ल्याएका छन्, जसले परिवारलाई भौतिक रूपमा टाढा बस्न बाध्य पारेको छ। आर्थिक स्वतन्त्रता र जीवनयापन खर्चको विरोधाभासका कारण आजकल मुख्य रूपले सानो परिवारमा सबैको ध्यान केन्द्रित छ। लैङ्गिक भूमिकाहरूको परिवर्तन, पुस्तागत भिन्नता, बाल हेरचाह विकल्पहरूको बढावा, डिजिटल सञ्चार आदि सबैले यसमा ठूलो भूमिका खेलेका छन्। त्यसैले हामीमा भएका भिन्नताहरू असहमतिमा परिणत हुन्छन्। असहमतिले परिवारहरूमा विभाजन ल्याउँछ र चाँडै हामी दीर्घकालीन रूपमा परिवारबाट टाढिन थाल्छौँ। म विवाह र परिवारको विशेषज्ञ त होइन, तर मलाई पक्का छ कि यस्तो प्रकारका पारिवारिक विभाजन, मतभेद जस्ता कुराहरू कहिल्यै पनि परमेश्वरको योजनाभित्र थिएन। कलसी 3:13-14 पदमा यसरी लेखिएको छ, एउटाले अर्कालाई सहने गर, कुनै मानिसको विरुद्धमा केही दोषको कारण छ भने एक अर्कालाई क्षमा गर्ने गर, जसरी प्रभुले तिमीहरूलाई क्षमा गर्नुभएको छ त्यसरी तिमीहरूले पनि क्षमा गर्नुपर्छ। यी सबैभन्दा बढी बरु प्रेम धारण गर, जसले सबै थोकलाई सम्पूर्ण एकतामा एकसाथ बाँध्छ। परिवार सदैव परमेश्वरको योजना हो र बाइबलमा धेरै बिग्रिएको परिवारहरू पनि पाइन्छन्, जहाँ झगडा, व्यभिचार, पारिवारिक दुर्व्यवहार र हत्यासम्मका घटनाहरू पनि छन्। तर परमेश्वर तपाईँको परिवार एकताबद्ध भएको चाहनुहुन्छ। त्यो प्रेमबाट सुरु हुन्छ र माफी मार्फत अभिव्यक्त हुन्छ। तपाईँको विस्तारित परिवारमा जे जे भइरहेको भए पनि आज परमेश्वर तपाईँलाई यही कुरामा बोलाइरहनु भएको छ। प्रियहरू, प्रेम मात्र त्यस्तो बन्धन हो जसले सबै कुरा पूर्ण एकतामा बाँधेर राख्छ। परमेश्वरको ताजा वचन आज केवल तपाईँको निम्ति। परमेश्वरले तपाईँलाई प्रशस्त आशिष दिनुभएको होस्। जय मसीह।